थाप्न तयार छौँ तातो गोली आन्दोलन रोकिन्न, थाप्न तयार छौँ तातो गोली आन्दोलन रोकिन्न, सडकमै बस्छौँ सडकमै सुत्छौँ आन्दोलन रोकिन्न। न इमान भेटिन्छन् न जमान भेटिन्छन्, न त हराएको शिक्षा ऐन भेटिन्छन्, न त हराएको शिक्षा ऐन भेटिन्छन्। आन्दोलनमा हिँड्दा हिँड्दै मन साटेर के भयो, जति सरकार भेटिन्छन् सबै बैमान भेटिन्छन्, जति सरकार भेटिन्छन् सबै बैमान भेटिन्छन्। खुसी पनि करार हुन्छ माग पुरा नहुँदा, ओठमा हाँसो फरार हुन्छ माग पुरा नहुँदा, धड्कन धड्कनमा आक्रोशको ज्वाला निस्कन्छ, शिक्षक सरकारमा दरार हुन्छ माग पुरा नहुँदा, शिक्षक सरकारमा दरार हुन्छ माग पुरा नहुँदा। पटक पटक घरिघरि चलिरहन्छ रे वार्ता, पटक पटक घरिघरि चलिरहन्छ रे वार्ता, आन्दोलनमा सधैँभरि चलिरहन्छ रे वार्ता। कहिले झुटो आश्वासन कहिले लालीपप खुवाएर आन्दोलन तुहाउन चलिरहन्छ रे वार्ता, आन्दोलन तुहाउन चलिरहन्छ रे वार्ता। खबरदार खबरदार लफडा हुन सक्छ, बवाल हुन सक्छ, शिक्षा ऐन जारी नगर्दा सरकार जाली हुन सक्छ। साहिद सधैँ मिठो लालीपपको सुगन्धमा पर्छौ कि फेरि, साहिद मिठो लालीपपको सुगन्धमा पर्छौ कि फेरि, आन्दोलन हुन सक्छ, बवाल हुन सक्छ, आन्दोलन हुन सक्छ, बवाल हुन सक्छ। अचानो रहन्न त खुकुरीको धार पनि रहन्न, अचानो रहन्न त खुकुरीको धार पनि रहन्न, शिक्षक रहन्न त सरकार पनि रहन्न, शिक्षक रहन्न त सरकार पनि रहन्न। कति अत्याचार र दमन गर्छौ हे सरकार, कति अत्याचार र दमन गर्छौ हे सरकार। खबरदार शिक्षा ऐन दिन्नौ त सरकार पनि रहन्न, खबरदार शिक्षा ऐन दिन्नौ त सरकार पनि रहन्न। थाप्न तयार छौँ तातो गोली आन्दोलन रोकिन्न, थाप्न तयार छौँ तातो गोली आन्दोलन रोकिन्न, सडकमै बस्छौँ सडकमै सुत्छौँ आन्दोलन रोकिन्न। शिक्षक त हुन् भनेर जालझेल नगर सरकार, शिक्षक त हुन् भनेर जालझेल नगर सरकार, हजारौँ शिक्षक शहीद बन्छौँ आन्दोलन रोकिन्न, हजारौँ शिक्षक शहीद बन्छौँ आन्दोलन रोकिन्न। अब अन्तिममा सुन्दर बिहानी आउनेछ शिक्षा ऐन आउनेछ, सुन्दर बिहानी आउनेछ शिक्षा ऐन आउनेछ, आन्दोलन झन्झन बढ्दैछ शिक्षा ऐन आउनेछ, आन्दोलन झन्झन बढ्दैछ शिक्षा ऐन आउनेछ। शिक्षक एकता शिक्षक शक्ति देखायौँ सरकार, शिक्षक एकता शिक्षक शक्ति देखायौँ सरकार, शिक्षक मैत्री कानुन लेखी शिक्षा ऐन आउनेछ, शिक्षक मैत्री कानुन लेखी शिक्षा ऐन आउनेछ। हवस्, धन्यवाद, नमस्कार।
आन्दोलनकै क्रममा रहेका छौँ र चाहिँ बानेश्वरको आजको यो अवस्थामा हेर्नु भने चाहिँ पानी परिरहेको छ। पानी परिरहँदाखेरि पनि शिक्षकहरूलाई त्यो पानीले कुनै प्रभाव गरेको छैन। अनवरत रूपमा चाहिँ घरका पेटीहरूमा बसेर, अनवरत रूपमा चाहिँ यो बानेश्वरको यो बोट बिरुवाको फेदमा बसेर उहाँहरूले आफ्नो आन्दोलनलाई स्थगित गर्ने कुनै छाँटकाँट छैन। उहाँहरू त्यो झरी, बतास, घाम, गर्मी कुनै पनि प्रवाह नगरिकन अनवरत रूपमा चाहिँ आफ्नो मागलाई जोड बलका साथ चाहिँ लागू गर्नको लागि माग राखिरहनु भएको छ। यतिखेर हामीसँग एकजना सर हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय सर?
जयानन्द ठाकुर, नेपाल शिक्षक महासङ्घको राष्ट्रिय उपाध्यक्ष, जिल्ला रौतहट, श्री माध्यमिक विद्यालय टिकुलिया 4 को शिक्षक।
हजुर सर, अब नेपाल राष्ट्रिय शिक्षक महासङ्घको केन्द्रीय उपाध्यक्ष हुँदै गर्दाखेरि नेपाल राष्ट्रिय शिक्षक महासङ्घको यो माग किन सम्बोधन गर्न सक्दैन सरकारले? के त्यस्तो ठुलो माग राख्नु भएको छ तपाईँहरूले?
सरकारले जानी जानी यो शिक्षकहरूको माग मुद्दालाई ओझेलमा राखेको छ। यो शिक्षालाई स्थानीय यो सामुदायिक विद्यालयलाई ध्वस्त पार्नको लागि शिक्षा स्थानीय यो के भन्छ यो संस्थागत विद्यालयलाई संस्थागत माथि उकास्न र गाउँघरका गरिबहरू मुखा विद्यालयलाई सामुदायिक विद्यालयलाई ध्वस्त पार्नको लागि यो शिक्षकहरूको माग मुद्दालाई ओझेलमा पारेर आफ्नो तिनीहरूको जुन संस्थागत विद्यालय छ, बोर्डिङहरू ठुला बडाको छ, ठुला नेताहरूको छ, त्यो तपाईँहरूसँग यो लुकेको छैन। म स्पष्ट साथ भन्न चाहन्छु।
हजुर, अब तपाईँहरूको आन्दोलन कहिलेसम्म के छ? तपाईँहरू पटक पटक आन्दोलन गर्नुहुन्छ, पटक पटक वार्तामा बस्नुहुन्छ र पनि तपाईँहरूको मागलाई सुनवाई गर्दैन, अथवा पनि तपाईँ सुनवाई गरे पनि तपाईँहरू चाहिँ आन्दोलन गर्न आगो गर्नुहुन्छ। कहिलेसम्म हो तपाईँहरू?
यसपालिको आन्दोलन अघिल्लो आन्दोलन जस्तो छैन। यसपालि आन्दोलन निर्णायक आन्दोलन हो। यो खुद्रा आन्दोलन धेरै भइसकेका छ, यसपालिको आन्दोलन निर्णायक छ र हाम्रो माग मुद्दा र नयाँ शिक्षा ऐन नआउन्जेलसम्म हामी रोडमै पानीमै आगो पनि बर्सिन्छ त हामी परवाह नगरी हाम्रो आन्दोलन जारी राख्नेछौँ। जबसम्म सरकारले घुँडा टेक्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। हाम्रो एउटै माग हो, जितिन्छ कि बितिन्छ, हामी शहीद हुन तयार छौँ, हामी मर्न तयार छौँ, तर हाम्रो माग मुद्दा जबसम्म सम्बोधन हुँदैन घर अथवा विद्यालय हामी जान अवस्थामा छैनौँ।
हजुर, अब सर हिजो पनि वार्तामा बस्नुभयो भन्ने समाचार चाहिँ आयो, के हो सर यसको सत्य तथ्य?
त्यो वार्ता होइन, संवाद हो। संवाद जसो छ, हाम्रो धारणा जुन छ,